हाम्रो देशले जसरी आज धनगढीमा पनि स्वतन्त्र उम्मेद्वारले जितेका छन्, धरानमा पनि स्वतन्त्र उम्मेद्वारले जितिवरी उहाँहरूले आफ्नो जुन प्रोग्रामहरू गर्नुपर्ने त्यो पनि गरिसक्नु भएको छ, जनतालाई धन्यवाद पनि दिइसक्नु भएको छ। हामी मालिक होइन, हामी जनताको नोकर हौँ भन्दै गर्दा बालेन शाह पनि भोलिको दिन जनताको नोकर हुनुहुन्छ कि मेयर साहब भएर त्यही कुर्सीमा बस्नुहुन्छ? तपाईँ त किनभने उहाँसँग नजिकता हुनुहुन्छ। साँच्चै काठमाडौँ महानगरपालिकालाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ? किनभने स्वतन्त्र उम्मेद्वार त जम्मा एकजना हुनुहुन्छ, अरू सबै कुनै न कुनै पार्टीसँग आबद्ध भएका व्यक्तिहरूले 32वटा वाडा जितेको अवस्था पनि छ नि त।
एकदम। अब अहिले भनेको पार्टीप्रतिको वितृष्णा, जनताहरूलाई पार्टीप्रतिको एकदम वितृष्णा छ। आखिर राजनीतिक पार्टीहरूले के गरे? जो पनि जाने कुर्सीमा आलो पालो बस्ने, कुर्सीमा बस्ने, उहाँहरूले केही पनि गर्नु भएन, मात्रै आफ्नो खल्ती भर्ने मात्रै काम गर्नुभयो। अनि त्यसपछि जनताहरूले हेर्दाखेरि राजनीतिक दलहरूले आफ्नो खल्ती मात्रै भरेको देखियो। त्यसपछि उहाँहरूले एउटा स्वतन्त्र युवाले के गर्छ त भनेर अहिले हेर्नुभएको छ। जुन बालेन शाहलाई भन्दा पनि राजनीतिक पार्टीबाट वितृष्णा भएर स्वतन्त्र युवाले के गर्छ? धरानमा पनि जित्नुभयो, धनगढीमा पनि जित्नुभयो स्वतन्त्रले, काठमाडौँमा पनि जित्नुभयो, जितिसक्नु भएको छ। यहाँनिर चाहिँ के गर्छ भनेर हेर्ने दिन अब आएको छ। र यहाँनिर मान्छेहरूले के भनिरहेका छन् भने हिजोको दिनमा यो को को ऱ्यापर यसरी उठ्यो, यो रन्जु दर्शनाको जस्तै पनि भोट ल्याउँदैन, 5,000 ल्याउला 10,000 ल्याउला भनेर हिजो भन्ने मान्छेहरू थिए। अनि भोट गन्दै जाँदाखेरि 20,000 30,000 ल्याउँदाखेरि उहाँहरूले भन्नुभयो यसले जितेर पनि केही गर्दैन भन्नुभयो क्या। भन्ने मान्छेको त मुख खुल्न सकिँदैन, के के भन्छन् के के भन्छन् यहाँनिर होइन। तर अब गर्ने भनेको जित ठुलो कुरो होइन, होइन। जित हार भनेको एउटा यो एकदम स्वाभाविक कुरा हो, जित हार भनेको होइन। अब सबैजना मिलेर गर्नुपर्छ। राजनीतिक दलहरूले के गर्लान्, ठुला दलहरू छन्, उनीहरूले के गर्लान् भन्नेतिर हामी छैनौँ कि हामी जनता छौँ साथमा। उहाँहरूलाई बालेन शाहलाई चाहिँ कसरी साथ दिनुपर्छ? हिजो चुनावमा घर दैलोदेखि कार्यक्रमदेखि लिएर उहाँसँग त्यति बेलासम्म मात्रै हाम्रो सहयात्रा होइन, अब उहाँले जित्नु भएको छ। अबको पछि यस पछाडि पनि हाम्रो सहयात्रा हुनेछ। जनताहरू सबैले उहाँलाई साथ दिएर अगाडि बढ्नेछन्, त्यो नै हाम्रो आशा छ।
यो काठमाडौँ नगरपालिकाले जुन एउटा युवा, यहाँ के पनि भनिएको छ भने बालेन शाह एउटा युवा पनि हुनुहुन्छ, एउटा कलाकार पनि हुनुहुन्छ, एउटा इन्जिनियर पनि हुनुहुन्छ। हामीले के देखेका थियौँ भने तीनवटा पार्टीबाट तीनवटा समुदायका व्यक्ति उठेको थियो, एउटा युवा उठेको थियो, एउटा इन्जिनियर उठेको थियो, एउटा चाहिँ कलाकार उठेका थिए। आज तिनै थोक एउटै चिजमा भएको नेपाली जनताले पाउँदै गर्दा साँच्चै नै अब देशमा जनता जागेकै हुन्छ।
एकदम नेपाली जनताले यो तीनवटा यो शक्ति भएको एउटा व्यक्ति पाउनु भनेको एकदम अहोभाग्य हो, नेपालीहरूको अहोभाग्य हो। एउटा विद्यार्थी, एउटा युवा, एउटा सङ्गीतकार होइन, यो पाउनु भनेको एकदम भाग्यको कुरा हो। जुन तीनवटा व्यक्तिबाट पनि उहाँहरूले पाउन सक्नुहुन्थेन भने एउटै व्यक्तिबाट अहिले हामी नेपाली जनताले पाएका छौँ। यो नै हाम्रो ठुलो भाग्य हो। नेपाली जनताले आश गरे अनुसार अवश्य बालेन शाहले दिनुहुनेछ, हामीलाई पनि त्यो एकदम 100% आशा छ।
केही कथम बालेन शाह कहीँ कतै चुक्नु भयो भने तपाईँहरू जस्ता युवाहरूले खबरदारी गर्नुहुन्छ कि हुन्न? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने हैसियत ल्याकत राख्न सक्नुहुन्छ कि हुन्न? किनभने पद र कुर्सीमा पुगिसकेपछि मान्छेले बिर्सिन्छन्, आफ्नो हिजोको अस्तित्व बिर्सिन्छन्, हिजो गरेका बाचाहरू बिर्सिन्छन्, उनीहरू आफ्नै सुख सहेलमा जान्छन् भन्ने जुन एउटा नेपाली जनताले जुन ब्लेम लगाएको छ नि, यसबाट तपाईँहरूले खबरदारी गर्न सक्नुहुन्छ?
एकदम हामीलाई आशा छ बालेन शाहबाट त्यो हुँदैन। जुन राजनीतिक दलहरूले चाहिँ जुन चाहिँ गल्ती गरिरहेछन्, जुन गल्ती दोहोऱ्याइरहेछन् होइन, त्यो चाहिँ बालेन शाहबाट हुँदैन हामीलाई लाग्छ। यदि त्यस्तो भयो भनेपछि सच्याउने, उहाँहरूलाई घचघचाउने अथवा कारबाहीको दायरामा ल्याउने त्यो के छ, त्यो नेपाली जनता, म लगायत अरू सबै नेपाली जनताहरू हुनुहुन्छ, त्यो त हामी छँदैछौँ, अवश्य गर्नेछौँ हामीले त्यो।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
नमस्कार, चेरी ताम्राकार, सामाजिक अभियन्ता।
तपाईँ पनि एउटा सामाजिक अभियन्ता, धेरै पीडकहरूको आवाज बनेर, पीडितहरूको आवाज बनेर हिँडिराख्नु भएको एउटा युवा आवाज पनि हुनुहुन्छ। आज मैले धेरै समयदेखि, लामो समयदेखि बालेन शाहको एउटा पक्षधर भएको पनि हामीले पायौँ। तपाईँले धनगढीको मेयरलाई पनि धन्यवाद दिएको देख्यौँ, धरानको मेयरलाई पनि धन्यवाद दिएको देख्यौँ। तपाईँहरू जस्ता युवाहरूले स्वतन्त्रलाई मात्रै किन रोजिराख्नु भएको छ र स्वतन्त्रले नै देश परिवर्तन गर्छ, पार्टी पङ्क्तिमा रहेका अबका जनप्रतिनिधिहरूले परिवर्तन किन गर्दैन जस्तो लाग्छ?
यो हाम्रो देश नेपाल, यहाँ पहिला पञ्चायत शासन थियो।
राणा शासन थियो र राजतन्त्र थियो। यो तिनटै तन्त्रको विरुद्धमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल लगायत माधव कुमार नेपाल लगायत अरू नेताहरूले वर्षौंदेखि विद्रोह गरे। पञ्चायतकालीनको विरुद्धमा, राणा शासनको विरुद्धमा, राजतन्त्रको विरुद्धमा 70,000 मान्छेको ज्यान जाने गरेर 10 वर्षसम्म जनयुद्ध गरेर पुष्पकमल दाहालले चाहिँ यो देशमा गणतन्त्र ल्याए। र नेपाली जनताले एउटा विश्वास के गरे भन्दा चाहिँ अब यो देशको मुहार फेरिन्छ, अब यो देशमा चाहिँ परिवर्तन हुन्छ, यहाँ रोजगारको सिर्जना हुन्छ, जातीय विभेदहरू हट्छ, हटे। तर काम गर्ने शैली हेर्दै जाँदाखेरि तिनैवटा ठुल्ठुला पार्टीको नेतृत्वमा चाहिँ यो देशमा कुनै पनि परिवर्तन भएन। आश्वासनका खेती, ठुला ठुला भाषणहरू, संविधान बनेर संविधान लागू छैन, देश गरिबमाथि गरिब भइरहेको छ, विदेशिनु पर्ने नेपालीहरू धमाधम विदेशिनु परिरहेको छ, रेमिटेन्सले यो देश धाक्नु परिरहेछ, 3-4वटा लास दिनमा विदेशबाट आउनु परिरहेछ, देशमा रोजगार छैन, विकासको प छैन, रोजगारको र छैन, समृद्धको स छैन, शान्तिको स छैन। यो अवस्था आएको कारणले अब नेपाली जनताले जसरी तानाशाह प्रविधिबाट एमसिसीलाई पास गरे, जसरी तानाशाह प्रविधिबाट गुठी विभेद पास गर्न खोजे, जसरी तानाशाह प्रविधिबाट चाहिँ यो तानाशाह प्रविधिको विरुद्धमा पहिला उहाँहरूले पञ्चायतकालीन शासनको विरुद्धमा विद्रोह गरे, राजतन्त्रको विरुद्धमा विद्रोह गरे, राणा शासनको विरुद्धमा विद्रोह गरे, अब उहाँहरूको विरुद्धमा हामीले विद्रोह सुरु गर्यौँ। अब अभियन्ताहरूले विद्रोह सुरु गरे। यो दिन किन आयो त भन्दाखेरि चाहिँ काम केही पनि नगर्ने, हावाका भाषणहरू, जनता धम्क्याउने, जनताको हत्या गर्ने, जनतालाई भेडा सोध्ने, जनतालाई एक दिनको मासु भातमा किन्ने, दुई चार पैसाहरू दिएर चाहिँ भोट किन्ने, यो किसिमको चुनावी माहौलले गर्दाखेरि देश उन्नतितिर गएन, देश विकासतिर गएन, देश रोजगारतिर गएन। र यो अवस्था हेरिसकेपछि एउटा स्वतन्त्र उम्मेदवारहरूले अब पार्टीभन्दा पनि हामी स्वतन्त्रै लड्ने हो यिनीहरूसँग, कति भयो कति नै भयो भनिसकेपछि चाहिँ अब नेपाली जनताहरू चाहिँ भिडमा आएर यो एउटा चाहिँ मासु भातमा बिक्री भएर, पेट्रोलमा बिक्री भएर, 1000 2000मा बिक्री भएर आएको भिड पक्कै पनि होइन। यो भिड नेपाली जनताको हो र नेपाली जनताको यो जित हो। बालेन शाह त एउटा माध्यम र विचार मात्रै हो र हामीलाई विश्वास छ यो जित, यो विद्रोह जुन भइरहेको छ आज एउटा राजधानी जस्तो ठाउँमा, धरान जस्तो ठाउँमा, धनगढी जस्तो ठाउँमा, आज राप्रपाले पनि धेरै ठाउँहरूमा चाहिँ पद पाइरहेको छ। यो अवस्था किन आयो? किन माओवादीहरू, किन काङ्ग्रेसहरू, किन एमालेहरू, किन आज पछि परे राजधानी जस्तो ठाउँमा? जुन दिन तानाशाह प्रविधिबाट डङ डङ असुद ग्यास हान्दै हामीलाई 2 दिनसम्म पक्रेर थुनामा राखेर लट्ठी चार्ज गरेर घेराबन्दी गरेर हजारौँ सुरक्षाकर्मीहरू तैनात गरेर जब मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पास गरे त्यो दिनबाट हामीले संवैधानिक राजाको माग गरेको छौँ। र यो देशमा अब विकासको निम्ति, रोजगारको निम्ति, समृद्धको निम्ति, उन्नतिको निम्ति संवैधानिक राजा ल्याएर गणतान्त्रिक तरिकाबाट कार्यकारी प्रत्यक्ष चुनाव लडाएर जनताको छोरालाई प्रधानमन्त्री बनाएर संविधानको सम्मान गर्दै यो देशलाई चाहिँ चारै तन्त्रलाई एक तन्त्र बनाएर विकासको तन्त्रमा हामीले लैजाने प्रयास हो र यो एउटा जित हो सम्पूर्ण नेपाली जनताको। तपाईँले हेर्न सक्नुहुन्छ हर्क राईजी हुनुहुन्छ, साम्पाङजी, उहाँ एउटा धरानमा एक्लै लड्नुहुन्थ्यो, पार्टी त्यत्रो छ, जनमत त्यत्रो छ, उहाँले पहिल्यै हिँडा फोटो खिचेर पार्टीहरूले पहिल्यै तयारी बनाउँथे, हाम्रो मत यति आउँछ, हाम्रो यो जिल्लामा यति आउँछ। तर यहाँ हेर्नुहोस् त जमाना उल्टियो, मासु भात पार्टीकै खाइदियो, पेट्रोल पार्टीकै लिइदियो, पैसा पार्टीकै लिइदियो, भोट दिने बेलामा सुटुक्क स्वतन्त्रहरूलाई दियो। यही हो विद्रोह, यही हो परिवर्तनको सुरुवात। र यो देशमा हामीलाई परिवर्तन, विकास र रोजगार र समृद्धको निम्ति जेडी ताम्राकार ज्यान दिन तयार छ। हामी नेपाली जनता मर्न तयार छौँ, किनकि गोर्खालीका सन्तान हौँ।
भनेपछि तपाईँले यो कुरो भन्दै गर्दाखेरि काठमाडौँमा नेवार समुदायको बाहुल्यता भएको ठाउँ जुन पनि पार्टीले नेवार समुदायकै व्यक्ति उठाउँथ्यो र केशव स्थापितले त म 100मा 10,000% नै जित्छु जस्तो उहाँले अभिव्यक्ति दिँदै पनि हिँड्नुभयो। साँच्चै काठमाडौँको नेवारवासीहरू अब एउटा जातीयता भन्दा पनि देश र जनता र समाजलाई कसले विकास गर्छ, कसलाई हामीहरूले रोज्नुपर्छ भनेर जागरुक भएकै हुन् त?
हामीले जहिले पनि सत्य कुरालाई स्वीकार्नुपर्छ। खेलमा, चुनाव खेलमा, गेममा कसैको हार र कसैको जित हुन्छ, कसैको बोली व्यवहारमा हेर्नुपर्छ, कसैको व्यवहार हेर्नुपर्छ। अब विस्थापितजीको पुरानो पुस्ताको त्यो ज्ञान विज्ञानबाट मेरो यति आइ नै हाल्छ, उहाँको अहमता, उहाँको घमण्ड, जमाना कहाँबाट कहाँ पुगिसक्यो, सबको हात हातमा मोबाइल छ अहिले, मेरो यति आउँछ किन बोल्नु पहिला डिस्कस गर्नु भएको छ। नेपाली जनताले त्यस्तो मन पराउँदैन। र दोस्रो कुरा, धेरै ठाउँमा नेवार समुदायले पनि जितेको छ।
उहाँको बोली वचनले गर्दाखेरि र उहाँको पुरानो त्यो पुस्ताको सोचले गर्दाखेरि उहाँ हारेको हुन सक्ने चाहिँ मेरो विश्लेषण। र जहिले पनि बोली वचनहरू, जहिले पनि व्यवहारहरू जनताले मन परायो भने त भोट दिइहाल्छ नि त। त्यो मैले भनेर भोट दिने र नदिने भन्ने होइन नि त। त्यही भएर जनतालाई बाचा दिँदा, जनतालाई आश्वासन दिँदा उहाँ पहिला पनि त मेयर हुनुभएको थियो नि त। उहाँको काम गराइ हेरेर जनताले चित्त बुझाएको भए त आज मेयर हुनुहुन्थ्यो होला नि त। त्यो हो एउटा कारण। र नेवार समुदायले ठाउँ ठाउँमा जितेकै अवस्था छ र हार जित भनेको सबैको हुन्छ। अब अहिले पालो छ बालेन शाहजीको र बालेन शाहको कामलाई अब मेयर पड्काइसकेपछि कुर्सीमा राखेर उहाँले कसरी काम गर्नुहुन्छ यो चाहिँ हेर्न बाँकी छ।
भनेपछि साँच्चै अब देशले जसरी चाहिँ यहाँ के भनिन्थ्यो भने बाहुन छेत्रीको बाहुल्यता भयो, यसैले गर्दा देश विकास हुन नसकेको भन्ने धेरै तपाईँहरू जस्तै युवा जमातको भनाइ छ। आज जसरी राजेन्द्र लिङ्गदेन पनि एउटा जनजातिको छोरो, आज बालेन्द्र शाह बालेनजी पनि एउटा मधेसी समुदायको हुनुहुन्छ, हर्क साम्पाङ पनि त्यही हुनुहुन्छ। साँच्चै अब देश परिवर्तन जनजातिका छोरा अथवा चाहिँ जे होस् बाहुन छेत्री भन्दा अन्य जातिकोले नै विकास गर्छ क्या जस्तो एउटा जुन एउटा टेरिटोरीमा पुगेको छ नि, साथै तपाईँ यसलाई कसरी निहाल्नुहुन्छ?
हुन त म पनि जनजाति हो, तर माफ गर्नु होला है, म चाहिँ यो जनजाति जातीयताको कुरालाई म स्वीकार्दिनँ। जसले काम गरेर देखाए ऊ अघि बढ्छ। बाबुराम भट्टराईले पनि त काम गर्दाखेरि त बाटोको विस्तार गरेर आज यो काठमाडौँमा जामहरू नभएको उहाँको कारणले पनि त हो नि त। यो जातीय विभेदको कुरा होइन, भिजन र बुद्धि र विवेकको कुरा हो, व्यवहारको कुरा हो। यहाँ जातीय विभेदका कुरा नै हुँदैन। कसैको बुद्धि हुन्छ, कसैको तेजिलो बुद्धि हुन्छ, कसैको कम हुन्छ। जसले काम गरेर देखाउँछ, जोसँग भिजन छ उसले नै जित्ने हो, जोसँग भिजन छैन ऊ हार्ने हो। त्यो भएको कारणले जातीयताको कुरा गरेर म चाहिँ यो कुरामा चाहिँ स्वीकार्दिनँ। यो जित जसको भिजन, जसलाई जनताले मन पराउँछ उसले नै जित्ने हो।
अर्को अन्तिम प्रश्न एउटा तपाईँलाई राख्न चाहे। तपाईँ त स्वदेश विदेशमा जुन एउटा चाहिँ दुःख पाएका पीडित दाजुभाइ दिदीबहिनीहरूको बुलन्द आवाज विभिन्न मेन पावरले ठग्दै गर्दा ती मेन पावरलाई जसरी खबरदारी गर्न जानुहुन्थ्यो नि, अब त काठमाडौँले मेयर पनि बालेन शाह युवा पाएको छ। अबका जुन पीडित हाम्रा मेन पावरमा भएका व्यक्तिहरू जति पनि छन् नि नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेशमा हुन् या विदेश, अब न्याय पाउला र तपाईँहरूले नगरपालिकाबाट पनि केही खबरदारी होला जस्तो लाग्छ, किनभने मेन पावर धेरै त काठमाडौँ महानगरपालिकैभित्र पर्छ, हो कि होइन? के लाग्छ तपाईँलाई?
अब सर्वप्रथम त बालेन शाहजीले जितिसक्नु भएकै छ, निश्चितै भयो होइन। उहाँको नम्बर मसँग छ र मसँग फेसबुकमा पनि साथी हुनुहुन्छ। र यो वैदेशिक रोजगार मात्रै होइन, वैदेशिक रोजगार, फोहोर मैला, बिजुली, यहाँ तपाईँको नगरपालिकाको थाहा छ तपाईँलाई? नगरपालिकाको गाडी आउँदाखेरि बिचरा त्यो फुटपाथमा सामान बेचेर बस्नुपर्नेहरू बोरा बोकेर भागिन्छ। नगरपालिकाको गाडी आउँदाखेरि बिचरा फलफुलवालाको ठेला बोकेर तपाईँको रुइरहेछ, त्यो लग्छ। त्यो कानुन हो, हामी मान्छौँ, तर शैली हुन्छ नि त। शैली भयो, नेतृत्वको शैली भए पो ठिक हुन्छ त। नेतृत्व नै गलत छ, नेतृत्व गलत भएपछि सबै यता जाने ट्रेन उता जान्छ, यता जाने ट्रेन उता जान्छ, यही हो। नेतृत्व नै भिजनलेस छ, बोली नै बुझिँदैन, ल ल ल गर्नुहुन्छ, के बोले बुझिँदैन यार, आ गरिदिनुहुन्छ अर्को अरू राष्ट्रको प्रधानमन्त्री आउँदाखेरि। त्यो भएको कारणले पाँचौँ पटक प्रधानमन्त्री हुने नीति, पुरानै नेताहरू प्रधानमन्त्री हुनुपर्ने नीति, त्यही ठुला पार्टीको त्यही मान्छे चुनावमा आउनुपर्ने नीति। अरे परिवर्तन हुँदैन यार, अरू मान्छे राख्न सक्दैन। जानु नि गङ्गाको दर्शन गर्नु, पशुपतिको दर्शन गर्नु, माउन्टेन एभरेस्टतिर जानु, माउन्टेन एभरेस्ट चढ्न जानु। अब त भयो राजनीतिबाट सन्यास लिनु, अब युवालाई दिउँ, अब नयाँ पुस्तालाई दिउँ, अहिलेको पुस्तालाई दिउँ भन्ने त हुनु पऱ्यो नि त। त्यो भएको कारणले बालेन शाह अहिलेको पुस्ता, अहिलेको विचार, एउटा इन्जिनियर पनि हुनुहुन्छ र हामीलाई विश्वास छ परिवर्तन हुन्छ। रोजगार विभागको यो समस्या पनि उहाँ मार्फतबाट हामी चाँडै नै छलफल गर्छौँ र अरू पनि धेरै योजनाहरू भएको छ र हाम्रो टिम एकचोटि बसेर उहाँसँग छलफल गरेर समस्या आउँछ समाधान गर्ने, समस्या आउँछ समाधान गर्ने। उहाँले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, मैले सक्छु मैले गर्छु। अहिले पनि मलेसियाबाट यो जनवरी 10मा एकजना मलेसियाबाट उद्धार भएर आउनुहुँदैछ। 21 जनाबाट 10 जना आइसक्नु भएको छ। मेन पावरसँग उहाँको लागत उठाउनु पर्नेछ। लडाइँ चलिरहन्छ, थर्काइरहन्छ, थर्काइ खाने रिसिभी भइरहन्छ। त्यही भएर आन्दोलन पनि बाँचेको बेला आन्दोलन पनि गर्ने, राहत पनि वितरण गर्ने, काम पनि गर्ने, उद्धार पनि गर्ने, भाषण पनि दिने, थर्काउने पनि, विकृतिको विरुद्धमा भ्रष्टाचार विरुद्ध बोल्ने पनि, लास्टमा केही गर्न सकेन भने ओम नमः शिवाय। त्यही।
हस्, धन्यवाद।
धन्यवाद।